दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा यहाँलाई स्वागत छ। म भुवन भूषाल। देश यति बेला फरक परिस्थितिमा गएको छ। जेनजी पुस्ता जसले यो देशमा व्यापक भ्रष्टाचार भयो, भ्रष्टाचार गरेर नेताका सन्तान गाडीमा रमाउने, फाइभ स्टार होटलमा रमाउने, हाम्रा बा खाडीमा दुःख कष्ट गर्नुपर्ने भनेर देशभर आन्दोलनको सुरुवात गरे। राजनीतिक दलका नेताले सोचेकै थिएनन् कि एकाएक यसरी हाम्रो सत्ता पल्टिन्छ, हाम्रो भयभरको सम्पत्ति खरानी हुन्छ। उनीहरूले नसोचेकै उनीहरूको सम्पत्ति खरानी भयो र केही सार्वजनिक सम्पत्तिहरू पनि खरानी भए। र अहिले यो देशको सत्ता मात्रै पल्टिएको छैन, नागरिकमा सन्तास पनि छ र आशाको सञ्चार पनि छ। नागरिक त्रासमा पनि छन्, नागरिक आशमा पनि छन्। यही पेरिफेरीमा रहेर हामी कुराकानी गर्नका लागि स्टुडियोमा निम्ति आएका छौँ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार।
एकाएक राजनीतिक स्थिति परिवर्तन भयो। आम नागरिकले पनि यति छिट्टै यो परिवर्तन होला भनेर सोचेका थिएनन्। कहिले बङ्गलादेशको चर्चा नेपालमा हुने गर्थ्यो, तर बङ्गलादेशभन्दा पनि छिट्टै जम्मा 24 घन्टामा यो देशमा आमूल परिवर्तन भयो त्यो राजनीतिक रूपमा। यसलाई यहाँले कसरी लिनुभएको छ?
मैले यो पहिलेदेखि भनेको थिएँ, यी फटाहरूको हैसियत देखेको थिएँ, यी जम्मा 72 घन्टे हुन् भनेको थिएँ मैले, होइन? मेरो 72 घन्टा भने त धेरै ढिला सोच्ने मान्छे रहेछु। जेनजी भन्ने एडभान्स पुस्ता आइसकेको रहेछ, होइन? एक तिहाई समय अगाडि नै सिद्ध्याइदिएँ। मैले 72 घन्टा भनेको थिएँ, म के के जान्ने भएर मभन्दा 300 गुणा बढ्ता रहेछ, 24 घन्टामै सिद्ध्याइदिएँ, होइन?
उमेरले पनि तपाईँभन्दा काँचा केटाहरू भएर छिटो गरिदिए।
एक र अर्को कुरो के छ भने हामी सबै जेनजीले यो व्यवस्था पल्टायो भन्छौँ, यो सोह्रै आना गलत।
कसले त त्यसो भए जेनजीले यत्रो आन्दोलन गरे तपाईँले होइन भन्नुहुन्छ?
हेर्नुहोस्, पक्नुहोस्, सोह्रै आना गलत। किन गलत भने अहिले जेनजीलाई यो अपराध जुन पछाडि घटेको सर्वनाश छ नि, त्यो सर्वनाश आफूले लिँदा, आफ्नो नाममा लिँदा त्यो त अपराध हो। भोलि समयले त यसलाई गलत भन्छ। त्यो भने पछाडि त्यो सबै आफूले भोग्न नपर्ने भएपछि यो जेनजीलाई थुपार्दिन निम्ति यो आन्दोलन जेनजीले गरेको र जेनजीले जितेको भन्नमा यो भाष्य सिर्जना गरियो र सबैले जेनजीले पल्टाए भन्छन्। यथार्थमा तपाईँको सत्य कुरो के हो भने जेनजी भन्ने समूहले सोसो पोलिटिक्स अर्थात् सामाजिक राजनैतिक पनि सरोकार राखेर आफ्नो भविष्यको कुरो राखेर सामाजिक सञ्जालमाथि आफ्नो अधिकार आफूले होइन उपभोग गरिरहेको जुन चिज जसको दोष छैन उसको बन्द गर्ने किन? त्यो जेनजीले नेतालाई गाली गरेको थिएन। जेनजीले सुन राजनीति पनि किन राजनीति त बुझिहाल्छ, पोलिटिकल साइन्स पढ्ने केटाहरू छन् होइन, 28 वर्षमा भनेको डक्टर भएर जिम्मेवारी लिएर हिँड्छ होइन।
जेनजीले राजनीति पनि बुझ्दैन थियो, उसले व्यथिति देखेको थियो, विसङ्गति देखेको थियो।
हामीले उहाँ 25 वर्षमा छोरो पढाउने बोर्डिङ खोज्दै हिँडिसकेका थियौँ। यस्ता कुरा नगरौँ जेनजी। 28 वर्षको जेनजीलाई तपाईँले चान्चुन नमान्नुहोस् होइन। तपाईँको पनि छोरोले तपाईँको जुत्ता लाएर हिँड्यो भने ठिक हो, छोरो बन्न पाइँदैन, साथी बन्नुपर्छ। 28 वर्षकोलाई तपाईँ 22 वर्षकोलाई 18 वर्षकोलाई गीत सुन्नु भएन केटाकेटीमा।
तपाईँ आफू चाहिँ यो परिवर्तनबाट कतिको खुसी हुनुहुन्छ?
यहाँ सुन्नुहोस्, म जति खुसी को हुन्छ अर्को जसले 10-8 वर्ष भयो शेर चण्ड ओलीको विरोध गरेको, शेर चण्ड ओली एकैचोटि फ्याट्टै फालिँदाखेरि मभन्दा खुसी हुने चाहिँ को भेटिन्छ तपाईँले?
नेताहरूलाई त्यसरी त्यो उमेरका बुढा नेताहरूलाई त्यसरी दुम दुम कुटेको देखेर
केही पनि हुँदैन, मन होइन।
त्यो त अपराध होइन भने।
जस्तो कि एउटा फिटफिटिएर मर्न लागेको व्यक्तिलाई होइन चिच्याएर एकदम पीडा भएका बेला ल न प्रभु यसको सास लगिदिनुहोस् न, साह्रै दुःख भयो, रातभरि कराएको छ, कति पीडा भएको, सास गइदिनु सुख पाउँथ्यो भन्नुपर्छ क्या। अनि हो त्यही अवस्था हो शेरूलाई पुगो त कुटाइ
त्यसरी कुट्ने त भने उनीहरू त
त्यसरी घोप्टो पारेर लात्ताले किन हाने भने त्यो त गाला मात्रै किन हाने
यो देशमा त्यत्रो राजनीतिक परिवर्तनमा होमिएका नेता, दिग्गज नेताहरूलाई कुट्ने भने
हो हो है हो, त्यसले गरेको
अनि कसले गरे त भन्नु त?
सब फच्यो। हिजो गरे अन्डरग्राउन्डको पैसा देख्ने बित्तिकै जम्मै फच्यो।
अनि पैसा चाहिँ कसरी लिएर,
तपाईँले राजनीति गरे कि त्यसले व्यवसाय गरेर छ।
पैसा पनि कसरी घरमा राख्दो रहेछ नेताहरू?
त्यो कुकुरलाई अझै त जिउँदैछ होइन, त्यस थुक्क त्यस्ता कुकुरको नसोध्नुहोस् क्वेसन क्या। म मेरो मुख सुध्रियो, म यी कुकुरहरूलाई गाली गर्नु पर्ने भएन। म आफ्नो मुख कस्तो राम्रो भयो भनेर खुसी भएर हर्ष बढाइका साथ हिँडेको छु। ती कुकुरको क्वेसन किन सोध्या तपाईँले शेर चण्ड ओलीको?
तिनको नाम पनि नलिने त्यसो भए।
त्यस्ता कुकुर थुक्क थुक्क त्यस्ता कुकुरहरू। तपाईँको देशको जनता खाडीमा छ, उपचार नपाएर मृगौला फेल भयो, हजुर दान दिनुहोस् भनेर प्रत्येक टोलमा मान्छे उहाँको रगत गएको, आर्थिक हैसियत कमजोर भएर यहाँहरूको दयाले त्यो बालकको 13 वर्षको बच्चाको ब्लड क्यान्सरको उपचारको लागि पैसा नदिएको र उहाँको भएको साह्रै सम्पत्ति पनि सिद्धिएको।
पैसा उठाएर हिँड्नु परेको छ।
त्यसकारण दुखी मानव के अरे यो दानवीर महानुभावहरूले जति सकेको सहयोग गरिदिनु होला भनेर ब्यानर बोकेर हिँड्या तपाईँले देख्नु भएको छ?
दान बादल
देशमा
गरिब जनताको त्यो चाल छ, नेताहरूको घरभरि पैसाको चाङ।
छ, देख्नु भएको छ होइन तपाईँको? अनि त्यसपछि गएर चामल लिएर गएर त्यो टुरा बच्चाहरूलाई तपाईँहरू जस्ता युट्युबरहरूले लिएर गएर चामल पैसा दसैँमा नि खर्च। अहिले त कतिजना बुढी आमाहरूको जिम्मेवारी ल्याएछन्। अहिले दसैँमा युट्युब बन्द गरिदियो उसले, आफूलाई कमाउन मात्रै होइन। जस्तो हाम्रो भूषाल भाइ, हाम्रो नेउपाने भाइ, भाग्य नेउपानेहरू, यिनीहरूले तपाईँलाई थाहा छ कस्ता बुढाबुढीहरूलाई परिवारलाई हेर्न नसक्ने मान्छेहरूलाई धोक्रा लिएर गएर देखाएको छ।
तर जो राज्य सत्तामा बसेको छ
त्यो जनतालाई मारेर सेरे गधा कुकुर यो शब्द पुग्छ? त्यो भिडियो हेरेर त्यसलाई भन्दा पुग्छ?
घरमा त्यत्रो पैसा भएपछि
घोप्टो पारेर लातले किन नहाने हाम्रा केटाहरूले त्यसलाई? त्यो एउटा छौडा छ नि राणालाई स्त्रीलिङ्गमा भन्नुहोस् त, त्यो छौडालाई त्यति कुटेर पुग्छ? अनि ती कुकुरहरूलाई अब म मुख छोड्न छोडिदिन्छु बाबा, मैले अटोमेटिकली मेरो मुख शुद्ध भयो, मेरो मुखको इज्जत 270%ले माइनस छ, 300%ले गिरावट आयो भनेर मैले तपाईँहरूसँग प्रस्ताव राखेँ होइन।
होइन, जेनजीहरूले आन्दोलन गरे, त्यो घटना पनि भयो।
अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु यो विचार मैले यो मैले सुन्नुहोस् सुन्नु सुन्नु मलाई यो तपाईँलाई यति भयो होइन।
त्यसपछि राजनीतिक दलहरूले चाहिँ यो आपराधिक क्रिया हो, छोपी छोपी कारवाही गर्नुपर्छ यी जेनजीका केटाहरूलाई भनिरहेका छन्।
अब मलाई भन्नुहोस् के छ भने मैले त्यो डडेलधुरामा जन्मिएको 81 वर्षको बुढो मभन्दा कम्तीमा 29 वर्ष 7 महिना 21 दिन जेठो छ। त्यो बुढोलाई मैले भने होइन क्या, मेरो देशको कार्यकारी भएर मेरो भविष्यको जिम्मा लिएको खाते कुकुर सेरे गधालाई भने मैले क्या,
कसलाई चाहिँ भन्नु? व्यक्तिगत रूपमा होइन, पदको दुरुपयोग गरे भएर रिस उठेको यहाँलाई।
भकारीको पैसा देखेर भने हो क्या। नत्र मलाई देशको जिम्मेवारी लिए होइन 5 पटकसँग मैले देशको जिम्मेवारी कति लिन्छु? मलाई सम्मानजनक शब्द बोल्न नआएर भने हो मैले। अब मलाई अब अर्को पटकदेखि शेर चण्ड ओली भन्ने यी कुकुर गधा भाटे खातेहरूको क्वेसन नसोधिनुहोस्, मेरो मुख सुध्रिन्छ, म पवित्र छु, यो 16 श्राद्धमै बोल्नु परेन, कस्ता दिन आए मेरा, म खुसी व्यवस्था गएर भन्दा पनि मेरो मुख सुध्रिने भयो भनेर खुसी भए मान्छे हो क्या म।
यो पुस्ता त तपाईँले यस्तो रिसाउनु भएको छ। ल ठिक छ, तपाईँको मुख सुध्रियोस् भन्ने कामना पनि गरौँ। अहिले अन्तरिम सरकार बनेको छ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा, जो नेपालको पहिलो प्रधान न्यायाधीश हुनुभएको थियो, उहाँ नै नेपालको पहिलो प्रधानमन्त्री पनि बनेर दुईवटा रेकर्ड ब्रेक गर्नुभएको छ। सुशीला कार्कीको अध्यक्षतामा मन्त्री परिषद बनिसके पछाडि यो संवैधानिक भएन, संविधान अनुसार भएन, संसदभन्दा बाहिरको व्यक्तिलाई नेपाल देशको प्रधानमन्त्री बनाउनु संवैधानिक होइन भनेर प्रसङ्ग उठिरहेको छ र एकजनाले अदालतमा मुद्दा हालिहाल्यो भने उनी पनि बहिर्गमन हुनुपर्ने स्थिति हुन्छ भन्ने आवाज उठिरहेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ?
यो संविधानलाई जीवित राखेकोमा म सुशीला श्रीमानसँग सन्तुष्ट छैन।
ए
हेर्नुहोस्, यो सम्झौता गरेर सुशीला श्रीमानले राज्य लिनु पर्थ्यो। अब तैपनि आज मेरो देशको कार्यकारी प्रमुख सुशीला श्रीमान हो। सुशीला श्रीमानले भोलिदेखि संविधान मिच्नु म आग्रह गर्छु। पहिलो
संविधान मिचेर चाहिँ के बनाउने?
सुशीला श्रीमानले मिच्या हो? सुशीला श्रीमानले त जित्या हो, मिचेको त त्यो रिगल ढकालले हो। सुशीला श्रीमानले त जितेको हो आन्दोलनबाट, मिचेको रामचन्द्र ढकालले हो।
राष्ट्रपतिले के गर्नु पर्थ्यो?
धारा 61 को पहिला सम्झौता गर्नु पर्थ्यो
के सम्झौता?
आन्दोलनकारी र सरकारका राष्ट्र प्रमुखको बिचमा 5 बुँदे 7 बुँदे 10 बुँदे सम्झौता हुनु पर्थ्यो। आन्दोलनतर्फकोबाट सम्झौता गर्दा प्रतिनिधि के संविधानका प्रतिनिधि सभादेखि हो यो जुन संसदीय फाँट छ नि तिनैवटा सरकार भङ्ग गर्न पर्ने एक नम्बर। दोस्रो नम्बर अनि आन्दोलनकारीका तर्फबाट कार्यकारी प्रमुख नियुक्ति गर्नुपर्ने 2। बुँदा नम्बर 3 त्यो सरकार केयरटेकर हुने, त्यो सरकारले 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने र निर्वाचन पद्धतिमा आवश्यक परे संविधानलाई अन्तरिम विधान बनाएर निर्वाचनमा जाने अधिकार सहित लिनु पर्थ्यो। सम्झौता गरेर अनि त्यस पछाडि द्विपक्षीय सम्झौता गरिसके पछाडि न रिगल ढकालको पद जान्थ्यो न हाम्रो सुशीला श्रीमान।
तपाईँले यो रिगल ढकाल भनेर कसलाई भन्नुभएको?
रिगल ढकाल भनेको चिन्छन्, जसलाई उसले राज्य के छुटकारा दियो अपराधीलाई, त्यस पछाडि उसले रामचन्द्र पौडेल भन्ने नामको इज्जत राखेन, त्यसकारण म उसलाई रिगल ढकाल भन्छु।
ए, संविधान दिवसको दिन रिगल ढकाल नाम गरेको एकजना व्यक्तिलाई आम माफी दिएको भएर
हो, निकालेको कारणले गर्दा मैले त्यतिकै नाम राखेको छैन, उनीहरूको कर्मको नाम दिए हो मैले। जसरी पिएचडी गर्नेलाई डाक्टर भन्छु म,
तपाईँले यो संविधान नै फाल्नु पर्थ्यो भनेर भन्नुभयो।
फाल्नु पर्थ्यो। पक्नुहोस्
एकपटक बोधराज सर, म यहाँलाई भन्छु, यो संविधान 2072 सालको जुन संविधान छ, यो संविधान साना दुःखले बनेको होइन।
एक्ट
त्यति बेला कोही जातिवादी कुरा गर्दै थिए, कोही धर्मका कुरा गर्दै थिए, कोही सम्प्रदायका कुरा गर्दै थिए, विदेशी हस्तक्षेप त्यत्रो व्यापक थियो। संविधान घोषणा गर्ने दिन पनि तत्कालीन राष्ट्रपतिलाई आज संविधान घोषणा नगर भनेर विदेशी दबाब थियो।
यो सुन्नुहोस् तपाईँले मलाई म एक्ट थट अहिले झटेर फालिदिनुपर्छ त्यो काम न काजको खास्टो, त्यो वैधानिक सामन्तवादको दस्तावेज
त्यत्रो चोटले बनेको संविधान तपाईँले फालिदिनु पर्थ्यो भन्नुहुन्छ, अब साना चोटले संविधान बन्छ भने अनि के गर्ने, कसलाई गर्ने?
संविधानै भन्दैन मैले यो। त्यसमाथि अहिले त ढलिसक्यो मरिसक्यो, यसको त सद्गति गर्ने हो, 3 गते त गर्दै हुन्छ, सद्गति 3 गते गर्दै हुन्छ होइन पर्सीलाई। किन भन्नुहोस्, म भन्छु तपाईँलाई, संविधान तपाईँले यत्रो दुःखले आर्ज्या भने,
सानो चोटले बन्यो हो त। अनि दुई दुई पटक संविधान सभाको निर्वाचन गर्नु परेको थियो।
चोटले भने त्यो त घिच्नका निम्ति चोट देखाएको हो। संविधान त मैले हिजै भनिदिएको छु, 7 दिने हो, यो 7 दिने हो। तपाईँ होइन भने चाहिए अर्कोले लेखेर दिउँला भने के
भनेको 7 दिनपछि यो संविधान पनि खारेज हुन्छ भन्नु। ए, तपाईँ 7 दिनभित्र लेखिदिनुहुन्छ
कसले लेख्दैन? यहाँ 5 जना मान्छे त अहिलेका वरिष्ठ वकिलहरूलाई राखेर घरभित्र राखेर खानपिनको व्यवस्था गरिदिने, तैँले आउँदो शुक्रबार नेपाल अधिराज्यको संविधान 2082 लेखेर आइज भनौँ भने नि सबै राखिदिनु न। योभन्दा उत्कृष्ट लेखेर ल्याउँछन्, योभन्दा उत्कृष्ट।
अनि जनताको आवाज जनताले मान्दैन फेरि।
सुन्नुहोस्, अब कस्तो कुरो जनतालाई चाहिँ यहाँ जति कुरो लेखिदिए पछाडि के बाँकी रह्यो? ल म तपाईँलाई अहिले भन्छु, यो संविधानलाई मैले गाली गरेको कारण के भने, एक यिनीहरूले गलत गरिसके, दुई तपाईँको र मेरो मत परेन।
प्लिज।
यो संविधान गलत किन भयो भने तपाईँको र मेरो प्रतिनिधि गयो, जो प्रतिनिधि तपाईँले र मैले पठायौँ त्यसको पनि प्रतिनिधिले व्हिप जारी गर्यो, अनि त्यो पनि विदेशीको इसारामा उनीहरूको ड्राफ्टलाई यिनले सारेर तपाईँले र मैले पठाएको प्रतिनिधिलाई ताली पड्काउन लगाएर अनि हामीले भनेको कुरो खुलेआम आउट गरिदिएर लेखिएको संविधान हो।
र उनीहरूले त्यही माने। संविधान निर्माताका यहाँलाई याद छ, नागरिकमा सुझाव सङ्कलन गर्न जाने भनेर प्रत्येक प्रतिनिधिहरू टोल टोलमा सुझाव सङ्कलनका लागि गए।
हेर्नुहोस्, जम्मै मलाई थाहा छ। मलाई टिकटक बनाउने आन्सर नदिनुहोस्, म तपाईँलाई भन्छु, म जहाँ गइहाल्छु।
देशभरका अधिकांश नागरिकहरूले सुझाव सङ्कलन पनि सुझाव पनि दिए। त्यो सुझाव चाहिँ कार्यान्वयन भएन भन्न खोज्नुभएको
हजुरले यो म तपाईँलाई यो सबै आइहाल्थ्यो, हजुरले बिचमा रोकिदिनु भयो।
प्लिज।
जनताले सुझावहरू सङ्कलन भए, सुझावका ठेलीहरूको फाइलै खुलेनन्, भनेको पोकोको पोकै बाँधेर राखियो होइन।
बाँधेर राखे
कम्तीमा ती जुन हामीलाई डाटाका आन्सर थिए त्यो आन्सरको एसएलसीको कापी जाँचेजी गरेर क होइन कमन आन्सरहरू मात्रै राखेर लेखिदिएको भएर त्यसबाट A plus A B plus B भनेर मात्रै राखिदिएर ए प्लस आउने अथवा बी प्लस आउने सी प्लससम्मको बुँदालाई मात्रै स्वीकारेर लेखिदिएको थियो भने पनि जनताको संविधान हुन्थ्यो। हेर्नुहोस् है। अनि अब म तपाईँलाई के भन्छु भने भए नि नभए नि जेसुकै भए नि देशलाई एउटा कानुनको होइन मूल दस्तावेज चाहिन्छ छ हो।
आवश्यक छ।
राखिन्छ जम्मैतिर, नभए नि चल्छ त होइन। लिखित संविधान नभएको देश कुन हो भनेर लोकसेवा आयोगमा क्वेसन सोधिन्छ, सोद्धाखेरि आन्सर ट्याक्कै मिल्ने गरी लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन?
पाइन्छ,
भनेदेखि चाहिन्छ नि भन्ने कुरो होइन रहेछ भन्ने कुरो मान्नुहोस् तपाईँले, हो।
तर अनुशासनमा बाँध्नका लागि केही न केही चाहियो।
एउटा परेन अनुशासन केले बाँध्ने भने संविधानले बाँधिन्छ। अहिले सिंहदरबार जलाउन संविधानले दिए अधिकारले हो कि संविधानको अधिकारलाई टेकेर बाले? संविधानको व्याख्या गर्ने सर्वोच्चमा सलाई किन लगाएको? व्याख्यातालाई लगाएको छ, हो। कानुन बनाउने विधायकहरू बस्ने कुर्सी किन बाले? पार्लियामेन्ट पनि जलाइदिएको छ, तपाईँले संविधानमा लेखेको छ त एक हो।
संविधान जलाइदियो, नीतिभन्दा नियत सही हुनुपर्दो रहेछ।
अब सुन्नुहोस्, मैले के भनेको भने जनताको संविधान बनाउने हो भने तिमीहरू जस्ता फटाहरू, तिमीहरू जस्ता विदेशी दलालहरू, तिमीहरू जस्ता पदलुप्तहरू, तिमीहरू जस्ता घुसखोरहरू, तिमीहरू जस्ता घुसखोरहरूले ताली पड्काएर बनाएको संविधान, तिमीहरूलाई घुस खानका निम्ति लेखिएको दस्तावेज तपाईँले मैले संविधान भनेर मान्न पर्ने? यो संविधानले सेरालाई कारवाही गर्यो? अहिले पनि आजको डेटमा पनि म सोचे, तपाईँले नियुक्तिको बारेमा कुरा गर्नुभएछ होइन? नेपाल अधिराज्यको संविधान धारा 61 को उपधारा 4 बमोजिम आज सुशीला म्याडमको नियुक्ति भनिएको छ। यो उपधारा 4 बमोजिम भने के थाहा छ? मलाई मेरो श्रीमतीको पेटीकोट जाडो भयो भनेर ल्याइदिया हो, मैले त्यही लाएको हो, योभन्दा बढ्ता बोल्नु हुँदैन।
उपधारा 3 मा नटकिकन फेरि 4 मा फड्को मार्न मिल्दैन भन्ने छ। सङ्क्रमणकालको अवस्थाले यसो गर्यो होला।
पाएन। यहाँ सुन्नुहोस्, त्यो होइन, संविधानको रक्षार्थ भनिएको छ। संविधानको रक्षार्थ भन्ने शब्द त्यहाँ भइसके पछाडि धारा 76 कहाँनिर पर्छ? स्वस्थानी किताबमा, स्वस्थानी किताबमा हुन्छ धारा 76
संविधानमै हुन्छ
हो हो।
पक्कै।
अनि 76 को रक्षा गर्नु पर्दैन? अनि धारा 76 मा शेर चण्ड ओली फटाचोरहरूदेखि बेगर अरू कसैलाई पनि यो संविधान बमोजिम नियुक्त गर्न पाइने छैन भनेर नेपाल अधिराज्यको संविधान धारा 76 को मा लेखा छ कि छैन?
ल छोडिदिउँ, अब यो संविधानको कुरा पनि छोडिदिउँ।
यहाँ सुन्नुहोस्, ल भन्नुहोस्।
अब कृपया मैले यहाँलाई रोकेँ बोधराज सर, अब चाहिँ के हुन्छ? यहाँले भने जस्तै यहाँ त एकदमै खुसी पनि हुनुहुन्छ, अब नागरिक साँच्चीकै खुसी हुने अवस्था बन्छ कि बन्दैन?
अब सुन्नुहोस्, अब यो मेरो अहिलेको गाली गरेको जम्मै पाटो सिद्धियो। अब सुन्नुहोस्, पहिलो कुरो म सम्पूर्ण जनताहरूलाई बधाई दिन्छु, सबैलाई एउटा आशको आशाले बाँच्न दिन्छु। म चारवटा कुरा गर्छु तपाईँहरूसँग, तथ्यमा आधारित रहेर तपाईँहरूका नजरले देखेका कुराहरूलाई भनेर।
कृपया
त्यसले गर्दाखेरि हामी अब अहिले अस्ति हिजो सुशीला म्याडम नियुक्ति भए पछाडि we are in 2045, हामी 2045मा पुग्यौँ। अबको 4 वर्षभित्र काम गर्दै लिएर जाने भनेदेखि हामी अब 2050मा, 1930मा हामी 2055मा पुग्छौँ। हामीले 25 वर्षको फड्को मार्यौँ, हामी 50 साल पुगिसक्यौँ। आज 49 सालको मसान्त हिजो हो,
मानिलिउँ भनेको तपाईँले।
हेर्नुहोस् है, हिजो बेलुकाबाट 50 सालको सङ्क्रान्ति सुरु भयो। हाम्रो जीवन 50 वर्षले नेपालीहरूको अगाडि बढ्यो।
ए मान्छेहरू पछाडि धकेलियो यत्रो विध्वंसले भनिरहेका छन् तपाईँ।
त्यो कसले भनेको छ त्यो छोडिदिनुहोस्, त्यो म पत्याउँदैन पत्याउँदैन, के आधारले भनौँ म जान्दा पनि जान्दिनँ। म 25 वर्ष कसरी अगाडि बढो भन्छु भने म तपाईँलाई चारवटा दिन्छु। नेपालका हरेक परिवर्तनले नेपाली जनतालाई केही न केही उपलब्धि दिएको छ, मान्नुहुन्छ त?
पक्कै।
राणा हट्दाखेरि नेपालीहरू स्वतन्त्र भएर थप केही अधिकारहरू पाए जनताले, उपलब्धि भएको हो कि होइन?
पाए पाए हो,
पञ्चायती व्यवस्था पछाडिको 10 वर्ष बहुदलीय व्यवस्था गए पछाडि प्रजातन्त्र पछाडिको पञ्चायत आयो। पञ्चायतले 30 वर्ष बस्दाखेरि यो देशलाई केही दिएन, उपलब्धि भएन।
दियो पक्कै, केही त पक्कै भयो।
अहिले पनि त्यही पञ्चायतका
जगमा टेकेर
त्यही जगमा टेकेर हामी बाँचेका छौँ। चाहे नेपाललाई जङ्गबहादुरले सीमा राख्यो, त्यो दिन आँठो चाहिन्थ्यो, आँठो लगाएको त जङ्गबहादुरले हो नि त, सीमा जोगाएको। तपाईँलाई अरू कसैको पिल्लर देख्नु भएको छ? तपाईँले जङ्गे पिल्लर कहाँ छन्? यो देशमा जङ्गे पिल्लर छ क्या, जङ्गे पिल्लर छ क्या हो भने सीमा कसले जोगाएको हो?
जङ्गेले गाडेका पिल्लरहरू
जङ्गबहादुर।
राणाहरूले
कमाएको पृथ्वीनारायण शाहले, सीमाको सीमाङ्कन गरेर आँठो लाएर सीमा जोगाएको जङ्गबहादुरले हो। राणा गइसके पछाडि पनि उपलब्धि भएको छ। पञ्चायतले निकुञ्ज, अब काठमाडौँको रङ्गशाला, टुँडीखेल जम्मै हेर्नु न तपाईँ,
नामै उनीहरूको नाममा छ।
रत्न पार्क, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, डोल क्षेत्र काठमाडौँभित्र, हरियाली क्षेत्र अनि विश्वविद्यालय, त्यस पछाडि गएर बागमतीको काठमाडौँका नदीहरूको 40 मिटर दायाँ बायाँ बस्न नपाउने, डुब्छ, मर्छ, जनतालाई त्यहाँ घर बनाउनु दिनु हुँदैन।
विश्वविद्यालयहरू
कसले विचार गरे? यिनले पो 20 मिटर घटाएर जग्गा बेचेर खानलाई 20 मिटरमा झार्या त। हिजोको प्रावधान त 40 थियो, त्यसलाई नहटाइदिया भए 40 मिटर दायाँ बायाँको जग्गा कहीँ बिक्थ्यो?
आज डुबान हुँदैन थियो, बस्तीमा पस्दैन थियो नदी।
हुन्थ्यो होइन? अर्को मान्छेले किन्दैन थियो नि। खेती गरेर खानेले त्यो पूर्जा नभएको जग्गा खेती खाँदाखेरि उसलाई त उत्पादन पनि खाइरहेको थियो, 40 मिटरसम्मको जग्गा जान्थ्यो। आज डुबानमा कोही पर्दैन थियो, विकास भएर अलिक परसम्म घरहरू बन्थ्यो होला नि।
पक्कै।
तैपनि अब अर्को यो कुराहरू पञ्चायतले दियो। पञ्चायती व्यवस्था गइसके पछाडि जुन इकोनोमिक लिबरलाइजेसन भन्ने कुरा बहुदलीय व्यवस्था आउने बित्तिकै त्यो सुरुवात भयो नेपाली काङ्ग्रेस सुरु भएपछि। र नेकपा एमालेको मनमोहनको सरकार भन्दाखेरि जनतालाई पनि राज्यको दायित्व रहन्छ भनेर 900का कार्यक्रम मध्येको वृद्ध भत्ताहरू भनेर पहिला जनतालाई ज्येष्ठ नागरिकको सम्मानको कुराहरू, अर्थात् जनतालाई कसले राम्रो गर्ने त्यसले जनताको मन जित्ने भन्ने कुराको सुरुवात भएको थियो नि त।
सामाजिक सुरक्षा आयो।
त्यो परिवर्तन हो, त्यो त अहिलेसम्म खेर गएको छैन नि त, छ। अनि विद्यालयहरू खुल्ने, वित्तीय संस्थाहरू खुल्ने, वित्तीय संस्थाहरूको पहुँचको कारणले गर्दा नै मान्छेहरूकै ठुल्ठुला घरहरू बन्न सकेका हुन्। अनि ऋण लिएर भने पनि गाडी चल्न सक्ने, कमाएको पैसाले पनि भविष्यमा कमाउने पैसाले नै अहिले उपभोग गर्न सक्ने क्षमता त वित्तीय संस्थाको लिबरलाइजेसनको हाम्रो उपलब्धि हो नि त, जनताले पाएको हो नि त, हो पर्थ्यो भने होइन।
पक्कै पक्कै। हिजो व्यक्तिका घरमा ऋण माग्न जानु पर्थ्यो, सजिलोसँग धितो राखेर ऋण पाइने अवस्था बन्यो।
अनि तपाईँले हामी चढ्ने गाडीहरू यताउति हेर्दाखेरि हिजोका दिन हामी काठका फले भएका कुर्सीमा मेचमा बसेर हामीले यात्रा गर्नु पर्थ्यो, हो। सिट त पाइयो तर काठमा बसिन्थ्यो, तर हामीले काठको सिटमा बसेर विराटनगरबाट काठमाडौँ आइपुग्दाखेरि त्यतिखेर कस्तो दुख्थ्यो होला, के हुन्थ्यो होला मान्छे, कति थाक्थ्यो होला,
सडकको दुरावस्था त्यो थियो,
हो, दुरावस्था कस्तो थियो भनेदेखि हामी अहिले त्यस्तै परेर सुतेर पनि यात्रा गर्ने त्यो व्यवस्था त्यो नेपाल सरकारले दिया होइन नि त, निजी क्षेत्रले दिया हो नि त त्यो।
यात्रा गर्न सक्ने।
भने पछाडि त्यो एउटा सेक्टर पनि हाम्रो प्राप्त उपलब्धिको रूपमा लिनुपर्छ होइन। अध्ययनदेखि लिएर गएर गर्ने सबै कुराहरू त्यतिखेर सरकारसँग मात्रै हेभी इक्विपमेन्ट हुन्थ्यो, अहिले व्यक्तिहरूसँग कम्पनीहरूसँग हेभी इक्विपमेन्ट हुन्छ। यी उपलब्धिहरू आएको हो, यसलाई पनि मान्नुपर्छ हो।
पक्कै।
गणतन्त्र आइसके पछाडि गणतन्त्र भनेर फेरि परिवर्तन भयो, हामीले त्यो पनि भोग्यौँ। त्यो गणतन्त्रले पनि हामीलाई उपलब्धि दिएको छ। विभिन्न जात जातिका मान्छेहरू, उत्पीडित वर्गमा रहेका मान्छेहरू, पिछडा वर्गमा रहेका मान्छेहरू, यिनीहरूलाई भलै हाम्रा फटाहरूले त बेचेर खाए, तर संविधानमा त र जनताले बुझ्दाखेरि समान हक हाम्रो देश सबैको हाम्रो हो भन्ने त संविधानमा त लेख्यो नि, लेख्यो, पाइयो नि त्यो हो, प्राप्त उपलब्धि हो।
पक्कै। त्यो प्राप्त उपलब्धि हो।
यसलाई फर्काउनु त सकिन्न नि। अब जस्तो 7 दिन टिकटक फर्काउँछु भन्दाखेरि ओलीका जिन्दगी नै फर्काइदिए होइन, भने यो फर्किन्छ।
फेसबुक बन्द गर्छु, सामाजिक सञ्जाल बन्द गर्छु भने।
प्राप्त उपलब्धिहरूलाई गर्न सकिँदैन र हामी प्राप्त उपलब्धिहरूलाई उपभोग गर्दै लिएर गएका छौँ। भने अब हामीमा के कमी थियो यो व्यवस्थामा? यो वैधानिक सामन्तवाद भने मैले त्यसलाई संविधान त लोकतन्त्रको भनेको थियो, झटारो फाल्छु भन्छु मैले, फालिदिइहाल भनेको छु मैले, किनभने यो वैधानिक सामन्तवादको अवशेष हो भन्छु म। यसलाई वैधानिक सामन्तवाद किन भनी त मैले त्यो यो धारा 72 को संविधानलाई भने, यो संविधानले यी अपराधीहरूलाई कारवाही गरेन, ठुलालाई कारवाही नहुने, गरिबका छोराले कानुनको कारणले गएर बाँच्न नपर्ने।
संविधानले आफैले कारवाही गर्ने हो र भने व्यक्तिमा त्यस्तो नीति हुनु पर्दैन भने
पक्नुहोस्, खास त तपाईँले कुरै बुझ्नु भएन। संविधानले कारवाही गर्ने भनेर कानुनका अक्षरले कारवाही गर्ने भन्दा न्यायाधीशलाई त्यसैले चुट्थ्यो, कानुन आफै बोल्ने भइदिया भए कारवाही गर्ने भए न्यायाधीशलाई कुट्थ्यो।
कारवाही गर्ने मान्छेहरू चाहिँ गलत भए।
त्यस्तो होइन, पक्नुहोस्, म भन्दै जान्छु, तिनलाई व्यक्तिलाई मात्र दोष नदिनुहोस् कि यसलाई पनि दोष दिनुपर्छ। यसको संरचना कस्तो भयो भने, जस्तो मैले अघि भने नि, नेपाल अधिराज्यको संविधान 2072 ले के भनेको छ भनेदेखि यिनीहरूले आफू सत्तामा बसेर शेर चण्ड ओली यिनै पात्र हुने तिनवटा 72को संविधान लेख्ने, यिनीहरूले आफूदेखि बेगर अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने बन्देजको घेरा लगाएर हो लेख्या हो होइन, हामीहरूदेखि बाहेक अरू कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन भनेरै लेख्या हो नि। त्यो
हुबहु त्यो होइन,
हुबहु नि त्यही हो नि,
तर उनीहरूले आफू बस्ने आफू आइरहने बाटो छिद्रहरू राखे,
कहाँ आइरहने नि, आफूलाई नसोधी हुँदैन। ल आजै भन्नुहोस् सदनमा सुशीला म्याडमले के श्रीमानले टेकेको आधारलाई हेर्नुहोस्, सदना सब धारा 76ले प्रधानमन्त्री नियुक्ति गर्छ, अन्त कहीँबाट प्रधानमन्त्री आउने हाम्रो संविधानको कुनै पनि किताबको धारामा काहीँ पनि छैन, छ छैन होइन।
त्यो विकल्प छैन, अरू छैन,
आउने अर्कै एउटा धारा हो जुन आन्दोलनबाट, त्यो आन्दोलनलाई हामीले स्वीकारेको छैन, सडकले ल्याउने हो।
सडकले ल्याउने हो।
अब सुन्नुहोस्, सडक आएको हो अहिले। अर्को कुरो के भयो भने त्यो संविधानमा के लेखियो, धारा 1 बमोजिम छैन, 2 बमोजिम आह्वान गर्नु पर्यो, दुई वा दुईभन्दा बढी दल। अब 138 पुर्याउने हैसियत आजको पार्लियामेन्टमा यो संविधानको र त्यो सदनको गणना गरेर हेर्दा शेर चण्ड ओलीदेखि बेगर अरू कुन चाहिँ मान्छेमा छ ल भन्नुहोस् मलाई, छ?
छैन, संसदीय दलका नेताहरू नै उनीहरू हुन्।
हुन्? व्हिप जारी गरे पछाडि जारी जान्छ, भोट हाल्नुपर्छ होइन। प्रचण्डकोलाई मुख छोडेर, प्रचण्डलाई मुख छोडेका भएर चुनाव जितेर आयो ज्ञानेन्द्र शाहीले, जितेर आउन पाएको छैन, प्रचण्डलाई भोट हाल्नै पर्यो उसको हातले हाल्थ्यो, पार्टीले व्हिप जारी गर्यो।
किनकि उसको पार्टीले व्हिप जारी गर्यो।
हो देखा हो तपाईँले, भन्नु न म भन्छु, अब म भन्दैछु नि त, त्यही भएर फाल्नुपर्छ भने मैले।
ल बोधराज सर, यो सबै हिजोको कुरा भयो, तपाईँ अब के हुन्छ भन्नु नि त?
अनि यो यस्ता कुराहरू लेखे पछाडि अब 3, 3ले नभए 5, 5मा पनि तिनीहरू मध्येको त्यसले 138 ल्याए नल्याए त्यसले नै चुनाव गराउनुपर्छ, 6 महिनाभित्र डेट तोक्नुपर्छ र मात्र संसद विघटन गर्न पाइनेछ। ठिक छ, परिकल्पना एकचोटि निर्वाचन भए पछाडि 5 वर्ष अर्को निर्वाचन नगरौँ, नेपाली जनताको अवस्थालाई चुनावमा होइन मतपत्र छापेर सुरक्षाकर्मीमा बाँडेर विकास गर्ने पैसाले मतपत्र भोट माग्नेमा किन खर्च गर्ने, यो परिकल्पना त्यसले गरौँ। नराम्रो थिएन हामीलाई, चित्त दुखिया होइन, तर त्यही आधारमा टेकेर भ्रमलुट गरेर हाम्रो जीवन चलाउनु पर्ने ठाउँमा तिनले कमाउनु पर्ने ठाउँमा प्रयोग भयो।
कमाउनु पनि ठिक्क त ठिकै थियो क्या, यहाँ त हेर्नु त कोठैभरि पैसा, त्यसले पनि पुगेन भनेर बङ्कर भरेर पैसा
1 खरबभन्दा बढी, 1 खरबभन्दा बढी सेरिया घरा डुबेको छ।
डढ्यो,
त्यत्तिकै मैले अघि मुख छोडे आएन, डर्न त डढ्यो त राम्रो भयो,
राज्यको त गयो नि, फेरि छाप्ने,
कहाँबाट जान्छ? नडढेको भए चोरेको चाहिँ हरायो,
चोरेको त नागरिकले भयो बरु
ल नागरिकबाट घुमेर आइहाल्छ नि। 5 लाख चोर्याएर छ भने मोटरसाइकल किन्ने भने 4 लाख त करै भनेर हाम्रो घर आइहाल्छ, त्यो आपत्ति छैन।
फर्की फर्की आइहाल्छ। ल अब के हुन्छ भन्नु त?
अब सुन्नुहोस्, अब अरू केही पनि यो ऊ छैन। हाम्रो सुशीला श्रीमानलाई म आग्रह गर्छु, यिनीहरूलाई यो दसैँ बिदा नदिनुहोस्।
कसलाई? कर्मचारीहरूलाई?
यो जल्या घरा बस्ने
ए दसैँ बिदा नदिनुहोस् भनेर चाहिँ कहाँ राख्ने त अनि?
150 275 जनालाई अहिले त दसैँ बिदा नै दिया हो हिजोको कन्डिसनले, पार्लियामेन्ट बन्द के विघटन भने चाडपर्व बिदा लिएर हिँडे
ए यिनीहरू फेरि आउँछन्, फेरि आउँछन्, फेरि आइहाल्छन् यिनीहरू,
आउँदैन जबसम्म यो संविधान बाँकी छ।
कुन छिद्रबाट आउने?
त्यसकारण झटारो फाल्नुपर्छ भने त मैले यो संविधान छन्जेल कुन चाहिँ आधारले राख्ने?
ए
बरु पदीय दायित्व पुरा नगरे बापत महाअभियोग लाएर तिनले ताली पड्काएर रिगल ढकालको जागिर जान्छ। म्याडमको वैधानिकता आउन गाह्रो छ, हुँदैन, रिट त भोलि बिहानै हाल्छन्। अब र पनि जति क्षण पाइन्छ होइन, संविधान यसै मिच्यो त्यसै मिच्यो, हेर्नुहोस् है, संविधान यसै मिच्यो त्यसै मिच्यो वैधता। अब केही कुरा आन्दोलनबाट पुरस्कृत भइसके पछाडि क्याबिनेटबाट राखेर होइन हाम्रो ढकाललाई सही गराएर राख्नुपर्छ। अब यसै बिग्रिया त्यसै बिग्रिया देशको होइन, कानुनी रूपले प्रक्रिया नपुगेको सत्कर्म चाहिँ गलतै भए पनि गर्नुपर्छ। अब सत्कर्म गर्नुपर्छ।
राम्रोका लागि गलत गर्नु पर्यो भने पनि त्यो सही हुन्छ। राम्रोका लागि
जस्तो ठुला बाको छोरा काट्या हो ती तल अवधमा, हाम्रो अवधमा होइन, द्वारकामा ठोके होइन। हेर्नुहोस् है, भनेपछि अब सही कर्मको लागि मेरो तर्फबाट चारवटा निर्णय गरिदिनुहोस् सुशीला श्रीमान।
कृपया के हुन् ती चारवटा 1 2 3 4 भनेर भन्नु त।
पहिलो निर्णय गर्नुहोस् मेरो तर्फबाट, 1 नम्बर, नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तान हुने गरी 70 लाखभन्दा माथि वा स्कर्पियो सिरिजभन्दा माथिको सार्वजनिक सवारी के सरकारी सवारी साधन किनिने छैन।
नम्बर 1,
जसले नि अहिले जम्मै बोल्या छ नि त, अब खाँचो पर्छ नि त, किनिने छैन
नम्बर 2,
होइन। अहिलेको ल्यान्ड क्रुजर पाडो बनाउनलाई 1 करोड लाग्छ भने म्याम 70 लाखको स्कर्पियो किनिदिनुहोस्, त्यसलाई छोडिदिनुहोस्, हुन्छ। ल्यान्ड क्रुजर पाडो कसैले बनाएर लिएर जान्छ भने 15-20 लाखमा लिलाम गरेर दिने कबाडीलाई, कसैले त्यसैलाई फिट गरेर चलाएर 1 करोड खर्च गरेर 1 करोड 15 लाखमा ल्यान्ड क्रुजर पाडो 3 करोडको गाडी उनीहरूको बन्छ भने बनाएर चलाओस्, डढाइ गाडी लिएर गएर चलाउँछ भने बेचिदिनुहोस्, लिलाम गरिदिनुहोस् म्याडम। 70 करोडको गाडीमा झार्नुहोस्। यो झारिसके पछाडि 70 लाखको रेन्जमा त्यहाँ गाडीभन्दा बढी यो ल्यान्ड क्रुजर पाडो करोडका होइन, फर्चुनरहरू यस्ता गाडीहरू अब नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तानी हुने गरी कहिल्यै पनि किन्न पाइने छैन।
70 लाखको गाडी।
यदि किन्न पर्ने नै भयो र त्यो बराबरको गाडी चाहिने भयो भने नेपालीहरूको जिडिपी जति प्रतिशतले बढ्छ त्यसको 50% थपेर गाडी किन्न पाउने। 1500को जिडिपी 2500 पुग्यो भने 1000 बढे पछाडि 500 भनेको 50% बराबरको 70 लाखबाट 1 करोड 5 लाखकोसम्म जान पाइयो। बुझ्नुभयो अब मलाई?
बुझेँ। अब दोस्रो
पहिलो काम यो गर्नुहोस्। अर्को काम दोस्रो, जनतालाई करमा सहभागी गराउनुहोस् राजस्वमा,
त्यो भने
क्रस म्याचको लागि। जनताले तिरेको करबाट जनताको सामाजिक सुरक्षा कोष अनि शिक्षा कोष र स्वास्थ्य कोषमा निश्चित रकम जम्मा गर्ने व्यवस्था गरिदिनुहोस्। यो सिस्टम लागू गरिहालौँ, जसको कारणले क्रस म्याच हुन्छ, चुहावट हुँदैन, भन्सार छलीहरू कम हुन्छ। दोस्रो। तेस्रो, बैङ्कमा एउटा व्यक्तिको एउटाभन्दा जतिसुकै बैङ्क भए पनि एउटाभन्दा खाता राख्न नपाउने
चौथो,
होइन। एबिबिएस अहिले चल्या छ, एबिबिएसै चलाउने हो, तर पहिला एनी ब्रान्च बैङ्किङ सेवा थियो, अब एनी बैङ्क बैङ्किङ सेवा गर्ने। हजुरले बुझ्नुभयो होइन?
बुझेँ मैले। ल चौथो भन्नुहोस् त के हो?
त्यो तेस्रो काम। चौथो काम अब अर्को के गर्ने, तुरुन्तै डिमोनिटाइजेसन गर्नलाई, अर्थात् नोट चेन्ज गर्नलाई, यो डढेका नोट राजस्व खातामा उतार्नलाई नयाँ परिमार्जित नोट छपाइहाल्नुहोस् र पुस मसान्तभन्दा अगाडि नै यी नोटहरूलाई छापेर लिएर आयो भने जनताका नोटहरूसँग सारिदिनुहोस्, डिमोनिटाइजेसन गर्नुहोस्, अर्थात् पैसा शुद्धिकरण गर्नुहोस्, यो उ भएको एकचोटि परिमार्जन गरिदिनुहोस् पैसालाई।
यो 500 र 1000का नोट प्रतिबन्ध गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ यहाँ, यसमा सहमत हुनुहुन्छ?
त्यो त अभियन्तै मै हो, अहिले हुँदैन, अब ब्रेक लाग्यो।
किन,
डढेको नोटले गर्दा ब्रेक लाग्यो।
के हुन्छ त्यसो हुँदा?
डढेको नोट हुँदाखेरि अब हामीले 500 र 1000को नोट ब्यान्ड गऱ्यौँ भने, जब 8-10 अरब रुपियाँ पैसाको लोभ गरेर त्यो ब्यान्ड गऱ्यौँ भने हाम्रा डढेका नोटहरू राज्य कोषमा आउँदैनन्, पाइएन, पाइँदैन।
अब
सुन्नुहोस् है, पाइँदैन। अब के हुन्छ भने पढ्नु म भन्छु तपाईँलाई।
अदालतले बोधराजजी,
अनि त्यो भए पछाडि अब एकचोटिलाई हामीले यो नोट बरु यस्तो गर्न सकियो, 1000 नछापौँ, 500को नोट मात्रै, 500को सिरिजको मात्रै नोट छापौँ, 1000 अहिलेलाई फेज आउट गरौँ, 500लाई पछिल्लो पटक अर्को पटक फेज आउट गर्ने गरी जाउँ। त्यो गर्ने हो भनेदेखि चाहिँ हामीलाई के हुन्छ भने अस्ति जति डढेका पैसाहरू र अहिले अवैध रूपमा व्यक्तिहरूले राखेका कालाधनहरू र जुन ठुलो मात्रामा यसरी अन्डरग्राउन्डमा नोट बस्न थाल्यो नि, ती नोटहरूलाई व्यवस्थापन गर्न नसकेका ती रकमहरूलाई चाहिँ अब अस्तिको त्यो टाइमरी खतिवडाको गफ सुन्दाखेरि चोलेन्द्रसँग पनि 5-7 अरब रुपियाँ पैसा बैङ्कमा हाल्न नसक्ने पैसा छन् भन्ने सुन्छु मैले। चोलेन्द्रैसँग एनसेलले दिए पैसा, एनसेलले दिए पैसा क्या, त्यो ढुक्क हुनुहोस् होइन, यसा असत्यता छैन।
ए अँ।
टाइमरी खतिवडालाई पनि 2 अरब जति पैसा समाइदिनुहोस् भनेर 2 अरब जति पैसा तिमीहरूलाई हाल्ने के तपाईँहरू समाइदिएर लेखा समिति जतिको सबैलाई बाँडेर तपाईँहरूले घर बनाउनुहोस् भनेर एनसेलको प्रस्ताव लिएर आएको थियो भनेर उनले हाम्रो खरेलजीसँग अथवा कुन चाहिँसँग भनेको आर्काइभमा छ, नभए कान समातेर लिएर आएर टाइमरी खतिवडालाई सोधे भइहाल्छ नि होइन, उसले भनेको छ होइन। चोलेन्द्रलाई त्यो एनसेलको कर छुट दिने बेला दिया पैसा चोलेन्द्रले बैङ्किङ व्यवस्थापन अहिले पछिल्लो चरण गरे होला कि के अरे थाहा छैन, नत्र उनीसँग छ भनेर होइन यो आरोप लागेको छ।
त्यसो भने हजारको नोट ब्यान नगर्ने, 500को नोट नयाँ निकाल्ने।
नयाँ निकाल्ने, 1000को नोट हटाइदिने, 1000को नछापे नि भयो भन्न खोजे, 1000 र 500 गरेर छापे नि भयो, नत्र अहिले 500 मात्रै गरिदिउँ 1000 फेज आउट गरिदिने भनेदेखि 1000को नोट ल्याउनेले पनि अनि साटिदिने।
बोधराज सर, अब कृपया
अब सुन्नुहोस्, म अहिले सिधाइदिइहालौँ जनतालाई। त्यो गरे पछाडि के हुन्छ भने जम्मा पैसा 8 खरब हामीले बाहिर पठाएको छ, तपाईँहरूसँग भएको जम्मैको नोट ल्याउनुहोस् भनेर 2 महिना टाइम दिएर त्यस पछाडि यो नोट चल्दैन है, भारतको जस्तै खोस्टो हुन्छ भनिदिने होइन।
भारतले त लिमिटेसन तोकिदिएको थियो, योभन्दा बढी सटै नहुने भनेर।
होइन, त्यो पर्दैन हामीलाई, जम्मा तिनवटा खराब छ के गाह्रो गर्छ, त्यो त मतलब कुरै होइन। त्यो भारत चो तपाईँको नम्बर अफ नोट्समा भारी छ त, उसँग खरबौँ खरब नोट छाप्या छ, अरबौँ पिस नोट तपाईँको अन्डरग्राउन्ड छ, उसलाई पो फाइदा हुन्छ। उसलाई पैसा साट्दाखेरि 1 रुपियाँ नि पैसा क्यासले फाइदा भयो भने 2% जति फाइदा भयो, त्यो पनि अलिकति पर्सेन्ट त हाम्रै नेपाल राष्ट्र बैङ्कसँग छ, त्यसकै नाफा भएको हाम्रै पैसा नाफा भयो, उसको देशको पैसा त उसले अझै जोगाइ छ, हाम्रो राष्ट्र बैङ्कमा भएको मात्रै नाफा हुने कन्डिसनमा छ। हामी जम्मा 8 खरबको फिजिकल क्यास बोकेका मान्छे, 5 खरब रुपियाँ पैसा हाम्रो तपाईँ हाम्रो साथमा छ, साथमा छ भनेको 1.5 खरब जति तपाईँ हाम्रो हातमा छ, जनताको हातमा छ, अनि 1.5 खरब जति तपाईँको एटिएम सेटिएम गरेर यताउति गर्दाखेरि बसेको छ पैसा होइन। अनि 2-3 खरब गयो, 2 खरब रुपियाँ पैसा बैङ्क तथा वित्तीय संस्थाहरूमा छ रनिङमा, एटिएम मेसिनमा, अनि व्यक्तिहरूको पसले पछि काउन्टरमा बसेको पैसा छ। व्यक्तिगत रूपमा 1.5 खरब, 1.5 खरब रुपियाँ पैसा तपाईँको इन्स्टिट्युसनल अर्थात् एटिएम मेसिनहरू जति सहित, अनि त्यसपछि गएर थप 2 खरब रुपियाँ जति वित्तीय संस्थाहरूमा लिक्विडिटीको नाममा छ। बाँकी रहेको 3 खरब, 3 देखि 3 3.5 खरब हो त्यो पैसा बाहिर बसेको होइन। त्यो बाहिर बसेको पैसा मध्येको अब जम्मा यिनीहरूको 20 देखि 21% जड्या छ त्यो भने पछाडि हाम्रो बढीमा पनि छ त्यहाँ 60 देखि 70-80 खरब रुपियाँ पैसा चाहिँ खरानी नै भयो हिजो।
60 देखि 70 अर्ब
अरब रुपियाँ पैसा, खरब होइन अरब रुपियाँ पैसा त्यति खर्च भयो, 1 खरब पनि डढेको छैन। तर हामीलाई 2 खरबभन्दा बढी पैसा चाहिँ हाम्रो च्यानलमा साटिन आउँदैन,
त्यो जोखिममा छ।
जोखिममा होइन, ल्याउँदै ल्याउँदैन त्यो मान्छेले। सहकारी ठगेर घर हालेर गएको मान्छेले पैसा साट्न सक्दैन, हिजो यहाँको पैसा ब्यालेन्स गरेर घरमा लिएर गएकोले साट्न सक्दैन। अर्को अब बिचौलियाको च्यानल छिनेको बेला छ, यही बेला गरौँ भने बिचौलियाको नि साट्दिन्थ्यो नि सेरन्थे,
यिनीहरू सबैको पैसा सिज गरेर नयाँ छाप्दा चाहिँ सबै पैसा बाहिर आएन र भने यिनीहरूको त काम नलाग्ने हुन्छ, बाहिर मार्केटमा पैसा आउँछ।
आउँदैन, त्यस्तो हुँदैन, त्यो पर्दैन। त्यस्तो त्यो सिज गर्दाखेरि तपाईँले जनता मरिहाल्छ नि, त्यहाँ तपाईँले कहाँबाट ठाडै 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 भनेर हुन्छ र भने मैले संविधानलाई त गाली गरे मात्रै हो।
लिमिटेड पैसा, करोडौँ करोडौँ पैसा, करोडौँ पैसा त नागरिकका घरमा त छैन। तपाईँले 1-2 लाख रुपियाँ पैसा ब्याङ्कमा सटै गर्न पाउने, 2 लाख 3 लाख 4 लाख 5 लाख रुपियाँसम्म वा 10 लाख रुपियाँसम्म, त्योभन्दा माथि सटै गर्न नपाउने भन्यो भने त यस्ता भ्रष्टाचार गरेर खर्बौँ रुपियाँ जम्मा गरेर राखेकाहरू त बाहिर आउँछन् नि त, किन हुँदैन?
हुँदैन हुँदैन, तपाईँ एकदम गलत सुन्नुहोस्, त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन क्या, तपाईँले त्यो हुँदैन क्या। राज्यले दुईजना मान्छेलाई मात्रै घात हुने भयो भने पनि कानुनले घात गर्न पाइँदैन। हामीसँग इन्फर्मल इकोनोमी छ, इन्फर्मल इकोनोमी चलिरहेका ठाउँमा राज्यले त्यसलाई व्यवस्थित गरिदिएको छैन। त्यो नगरेको ठाउँमा तपाईँ न्यु रोडको जग्गा 4 आना बेचेर दुईटा छोरालाई भाग लाउँदा आनाको 18 करोडका दरले 20 करोडका दरले बेच्नुभयो, 20 चौको 80, 80 करोड 1 अरब रुपियाँ पैसा तपाईँको जग्गा बेचेर आयो।
त्यो त ब्याङ्कमा छ नि,
पढ्नुहोस्, त्यो जग्गा बेचेर आयो, रजिस्ट्रेसन गर्दाखेरि किन्ने मान्छेले लाभ कर तिर्न डरले उसले तिरेन, अनि आय स्रोत देखाउन नसक्ने कारणले वैधता देखाउन नसक्ने अथवा आय कर देखाउने प्रोसेसमा जाँदाखेरि यी डाकाहरूले त्यो पैसा लुटेर खाइदिने डरले लुट्दिने नि त, तँलाई अप्ठ्यारो परेर मुद्दै हालिदिने नि त।
ब्याङ्कमा राख्न सकेनन्।
पढ्नुहोस् है। अब त्यो गरिदिने भए पछाडि अब व्यक्तिले कहाँ बैङ्कमा राख्नु पाइन्छ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँको?
त्यही भने मैले।
अवैध भएन त्यो पैसा, त्यो पैसा अब उसको स्रोत खुलाउन सक्छ? अनि उसले 2 करोडको पास गरो, 78 करोड रुपियाँ पैसा स्रोत कसरी खुलाउनु
राज्यलाई ट्याक्स नतिर्नेहरूको पैसा जल्दा चाहिँ के हुन्छ भने, राज्यलाई ट्याक्स नतिर्नेहरू त्यो नागरिक नै भए पनि त गलत हुन्,
हो? कस्तो तपाईँले कुरो गर्नुहुन्छ? तपाईँले तपाईँ मलाई कति तपाईँले कुरै बुझ्नु भएन।
मैले बुझेँ नि। तर उनीहरूले राज्यलाई जसले कर छली गर्यो, राज्यलाई कर बढी तिर्नुपर्छ भनेर घटाएर पास गर्नेले कर छली गरेन भने
त्यसलाई गाली गर्नै पाउनुहुन्न तपाईँले। कहाँबाट छरो त्यसले? छ पर्दैन, छ गरेन त्यसले, त्यो हुँदै होइन। तपाईँले त्यसलाई किन दोष लगाएको? त्यो होइन, होइन भने होइन।
त्यो पनि त दोषी हो। राज्य चलाउनेहरू सबै दोषी, नागरिक चाहिँ सबै सज्जन।
त्यो सिस्टम के छ राज्यको?
राज्यको सिस्टम
मिनिमम यति राख।
मिनिमम यति राख्छ छैन। कारोबारको रकम यदि 80 करोडमै जग्गा बेचेको भने 80 करोडमै पास गर्यो भने त किन ब्याङ्कमा नराख्ने?
यो बौला कुरो मलाई नभन्नुहोस् क्या, यो बौला कुरो मलाई नभन्नुहोस्। होइन, त्यस्ता ती बौलाहरूले पागलहरूले सुन्नु न, तपाईँले छ नि मास्टर डिग्री गरेका इकोनोमिक्सलाई सोध्नुहोस्, त्यस्ता बौलाहरूले होइन यस्ता कुरा गर्ने हो।
राज्यलाई कर तिर्नुपर्छ बढी भनेर घटाएर पास गर्ने, यस्ता कुरा गर्ने हो भन्नु छ।
तपाईँले जुन देशको कानुनै झन्झटिलो बनाउनु भएको छ, जुन कारोबारलाई नै तपाईँले अवैध ठहर गर्नुहुन्छ, जुन कुरो यथार्थ गर्दाखेरि तपाईँ आफै फस्ने कानुन बनाउनु भएको छ, अनि त्यो कानुनमा लफडामा किन फस्ने भनेर गरेको काम कसरी कर तिर्दाखेरि उसलाई गर्ने? तपाईँ 12% कर लिने।
ल त्यसो भने त्यो म रोकेँ।
सुन्नुहोस्, म यहाँ सुन्नुहोस्, म कसो भन्छु यहाँ सुन्नु न, अब होइन म आउला, ल आउला हो।
हामी खास गरी यो अन्तरिम सरकार बनेपछिका कुरामा अलिकति बढी इङ्गेज हुनुपर्ने, मैले धेरै समय यहाँसँग भुलाइनँ।
अब म तपाईँलाई यसलाई अलिकति टुङ्ग्याइदिनुपर्छ, मान्छेले गाली गर्छन्।
प्लिज प्लिज।
कस्तो भने राज्यले करको आधार राखेर यति भोल्युमसम्मको जग्गा किन्दाखेरि 5% मिनिमम 2000 घटी भएन रजिस्ट्रेसनमा, त्यस पछाडि अङ्कको आधारमा भनिन्छ नि, जस्तो भ्यालुएटरले भ्यालुएसन गर्छ नि, 50 लाखसम्म गऱ्यो भने 0.1% होइन, अनि त्यसभन्दा 1 करोड 2 करोडसम्मको गऱ्यो भने भ्यालुएसन चार्ज 0.02% मात्रै लिनु, त्यसको नि 10 गुणाले तल झारिन्छ नि भने। तर पैसा बुझ्दाखेरि चाहिँ उसले यतापट्टि पर्सेन्टले 5000 लिन्थ्यो भने उतापट्टि पर्सेन्टले 50,000 बुझ्छ नि, मान्छेले नलियोस् भनेर त्यसरी मिलाएको हुन्छ अन्तर्राष्ट्रिय सिस्टम।
तर नेपालमा बराबर छ।
अनि नेपाल होइन हुन्छ नि। अब तपाईँले 1 करोडको जग्गा तपाईँले बेच्या त पैतृक जग्गा हो नि त, तपाईँलाई के लाभ भएको? 4वटा छोरा बिरामी भयो अथवा तपाईँको बिरामी भएर उपचार गर्दा र ऋण लागेर तिर्नका निम्ति बेच्नु भएको छ, अनि त्यो दिन तपाईँले लाभ कर जति जम्मै उता सरकारलाई लिएर गएर बुझाइदिएपछि अनि 48% सरकारले खाने, 48% बिरामी भएर उपचार गर्दा जाने, अनि मान्छेले चाहिँ टोकरी बोकेर जानुपर्ने न्युरोडो साहुले। यो देशको कानुन त्यस्तो छ नि त होइन।
ल ठिक छ बोधराज सर, यो एकदम स्पष्ट हुने गरी बुझाउनु भयो यहाँले।
ल
बोधराज सर, यहाँलाई रोकेर मैले भने यति बेला केवल नेताका घर, नेताका गाडी, नेताका रकम मात्र जलेका होइनन्, देशको थुप्रै सार्वजनिक सम्पत्ति जलेको छ। त्यो मात्र होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका भवनहरू पनि जलेका छन्। अपराधीहरूका फाइल जहाँ राखिएको छ, अदालतका ती फाइलहरू पनि डढेका छन्। अपराधीहरूले आफ्नो अपराध लुकाउन अदालतका मिसिलहरू पनि आगो लगाए भनेर भन्ने गरेको छ। यहाँले यसलाई कसरी लिनुभएको छ?
यो हुने त्यही हो। र यहाँ जलेका अधिकांश मध्ये 50% भन्दा बढीले जसलाई डर थियो त्यसले यस्ता मौकाको फाइदा हेरेर राखेको हुन्छ, उसलाई गोल्डेन अपर्च्युनिटी आउँछ। हिजो तपाईँ हामीलाई पैसाको खाँचो थियो भनेर हामी पनि नेताहरूको घर जलाउन जाने बेला पहिला खानतलास गरौँ अनि त्यस पछाडि जलाउँ, मान्छे निकालेर जम्मै निकालिसकेका छ नि, भ्याइन्छ नि त हिजोको दिनलाई त फुर्सद थियो भनेर हामी पनि लागि परेका भए पनि सबैले बाँड्दाखेरिका एक एक लाख बिटा आउँथ्यो होला नि। सबै जनताले त्यो नियत बोको।
बोकेन?
तपाईँको घर जलाउने ठाउँमा जाँदाखेरि 10-15 जनाको भन्दा रमितीहरू पचासौँ होलान्, तर जलाउनै प्रवेश गर्नेहरू मान्छेहरू 2-4 जना 10-15 जना भन्दा सिसी क्यामेरा फुटेजले कभरेज गरेका छ। सबैको नियत खराब हुँदैन क्या ती व्यक्तिहरूले। अर्को शेरबहादुरको घरबाट जलाउनै गएका मान्छेहरूले पैसा झिकेको भए नि कति झिक्ने, समुद्रमा पानी धेरै छ अरे भनेर अङ्खोराभन्दा बढी आउँछ।
आउँदैन?
गोजामा हटेको ल्याउने त हो, काँधमा हालेर ल्याउनु त भएन।
ल्याउने त धोक्रा हालेर ल्याउने होइन। 1 करोड रुपियाँ पैसा झिक्नलाई 17 किलो हुन्छ, 17 केजी बोक्नलाई बोरा चाहिन्छ, बोरामा पैसा बोकेर हिँड्या देखाएको छैन। छ दुई चारवटा 2-4 लाख 5-7 लाख 5-7 लाख बोकेको होला नि, त्यसको 1 खरब मध्येबाट 1-1.5 करोड रुपियाँ पैसा मान्छेले चोर दायाँ बायाँ गरे होला।
छैन।
ल त्यो पनि छ जस्तो मलाई लाग्दैन, थाहा पाएको भए हुन्थ्यो होला, अन्डरग्राउन्ड थियो थाहा थिएन, बलेपछि थाहा पाएको हो त्यो, हो जलेपछि थाहा पाएको त हो नि। तर अन्डरग्राउन्डमा जल्नु भनेको त्यहाँको पैसा केही नभए पनि 25 देखि 30% पैसा शेरबहादुरको सेरिया बुढाबुढीको त्यो पैसा चाहिँ मजाले गयो।
अरू अन्यत्र पनि छ भन्नुभयो।
त्यहाँ राख्नेको थाहा पाउने मान्छेले वरिपरिको जेनजी लिएर आएर उसले चोरेर लिएर गयो। माथि चोटामा छलेका 2-4 लाख 10-20 लाख रुपियाँ पैसा त्यो आन्दोलन जलाउन जानेले बोक्या हो, अलिअलि पैसा छर्या देखाएको त्यो हो। त्यहाँबाट आफूले म्यानेज गर्न सक्ने पैसा उसकै त्यहाँका थाहा पाइराखेका मान्छेले चोरे, ती बुढाबुढी दुइटालाई मुक्याइदिए, भुकियाइदिए, मारेनन्, पैसा बोके, जलाइदिए, फच्यो।
अदालतको मिसिल चाहिँ के त भन्नु न।
अदालतका मिसिलको अब यस्तो कुरो रहन्छ। धेरै पटक यस्ता कुराहरू कहिले भूकम्पले, कहिले दैवी प्रकोपले, कहिले तपाईँको जस्तो एमालेको घर डुबायो नि त, डुबानले यी धेरै कुराहरू खेर जान्छन्। र अहिले चाहिँ हामी हिजोको दिनको जस्तो फाइल एउटा हराएपछि बैङ्कमा गए पछाडि बैङ्कमा लेखेको खातामा लेखेका पैसाको खाताको ठेली नै जलाइदिएपछि हाम्रो पैसा हुँदैन थियो, हो,
त्यो कागजमा मात्रै सीमित हुँदा
भाउचर राखे हो, पासबुक भराएर ल्याएको छैन भने कागजमा सीमित हुँदाखेरि जान्थ्यो।
अहिले त अनलाइन डाटा एन्ट्री छ।
अहिले हामी अनलाइन डाटा र एसएमएस आउने गरी आबद्ध छौँ। अब हामीले त्यहाँ जति रजिस्टर भएको त्यसको आधारमा गर्छौँ। प्रमाणमा त्यो जलेकोलाई हामी तिनीहरूलाई नखोज्ने गरी एउटा जुरिस्डिक्सनल प्रोसेसहरू हुन्छ। त्यहाँ अपराधीहरूले सहकारीको र माओवादीका को होइन मुद्दाहरू भएका कोठाहरू जलाइयो भनिएको छ। यदि यो हो भने अब यो त्यो जलाउने भनेका तिनीहरूलाई जिम्मा लगाइदिनुपर्छ हो सर्वोच्च अदालतमा। अर्को कुरो, सिंहदरबारमा आगो लगाइयो। आगो लगाउँदाखेरि सिंहदरबार नियतवशले लगाइयो भन्ने कुरा थाहा हुन्छ, किनभने त्यहाँ सुरक्षाकर्मीले त्यति मान्छेलाई नियन्त्रण गर्न सक्थ्यो होइन। किन सुन्नुहोस् सुन्नु, त्यो सकिन्थ्यो।
त्यति बेला सेना नै परिचालन गरेको भए त्यो हुँदैन थियो, किनकि प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो।
अब सुन्नुहोस् है, त्यो सकिन्थ्यो एक। दोस्रो, यसरी हामीले तिनलाई मात्रै गाली गर्नु हुँदैन, 12 जना मात्रै थिए तैँले किन कन्ट्रोल गरिनस् भनेर फेरि सेनालाई मात्रै नि दोष दिनु हुँदैन। पुरै देश बलेको छ, त्यो 12 जनालाई छुन मिलो?
सेना त बाहिर निस्किएकै थिएन त्यति बेला।
पक्नु न, त्यहाँ त बटालियन छ नि त। आगो लागि हुँदाखेरि अर्का घर जल्यो भने पनि घर राति उठेर नि गएर बाल्टिन बोकेर जानुपर्छ भने रक्षा गर्नु जम्मैको दायित्व हुन्छ, सुरक्षाकर्मी नै ती छ। अर्को, अब त्यो दिन पुरै देश जलेको बेला भयो होस्, किनभने यिनीहरू जाउन्। हामीलाई शेरचन्द ओलीको पीडा बढी थियो कि त्योभन्दा बढी तिनको पीडा यति थियो कि हामीलाई सिंहदरबारको भन्दा बढी होइन माया त्यति थिएन,
सिंहदरबारको प्रेम जति थियो त्योभन्दा बढी घृणा उतापट्टि भयो।
घृणा यिनीहरूकोसँग थियो। बरु सिंहदरबार दिने होइन, आफू बललाई बनाएको घर त हो राणाले, तिनलाई हटाएर न हामीले पाएको हो होइन। भने पछाडि जे होस् राणाले बनाएको घर अहिले वर्षसम्म होइन, म यत्रो हुन्जेलसम्म हाम्रा बाका पाला बनाए, हजुरबाका पाला बनाएको घर म बुढो हुन्जेलसम्म उपभोग गर्न पाइहाल्यो, भइहाल्यो, मैले पनि चित्त बुझाउने ठाउँ छैन। तर त्यसको बदलामा शेरचण्ड ओली वैधानिक सामन्तवाद त फालो, यो मानेमा खुसी छु भने हो म। कसैले हलाउनु नसक्ने जात बनेको थियो नि त यो।
यिनीहरूले आन्दोलनकारीहरूले घुसपेट गरे पनि भनिन्छ र खास गरी विभिन्न कारागारहरू
दोष लाउने हो, दोष लाउने हो। म
फोरेर त्यहाँबाट कैदीबन्दीहरूलाई हजारौँको सङ्ख्यामा बाहिर निकालियो। अहिले समाज आक्रान्त बनेको छ, चाहे त्यो सहकारी ठगका विषयका सन्दर्भ होलान्, चाहे त्यो जघन्य अपराध गरेका व्यक्ति हत्या गरेका, बलात्कार गरेका अपराधीहरू पनि बाहिर डुलिरहेका छन् भन्ने सन्दर्भ पनि निस्किरहेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? रवि लामिछानेलाई त त्यो वैधानिक रूपमा गृह सचिव स्तरीय निर्णय गरेर तपाईँ बाहिर निस्किनुहोस्, तपाईँलाई सुरक्षा दिन सकिन्न भन्ने सन्दर्भको चिठी पनि आयो भनेर उहाँले आफै लाइभ आएर देखाउनु भयो।
सब एउटा कुरो के छ भने रवि लामिछानेलाई यो नक्खु कारागारको भिड त्यहाँ जम्मा हुनु, रवि लामिछानेले 150वटा प्रमाण राखे पनि त्यो जेल तोडेर लिएर जाने आइडिया उसैको हो।
उसैले बोलाएको हो कार्यकर्ता र ऊ आफै निस्केको हो। यो तपाईँको 50% मैले यसा रवि लामिछानेले आफ्नै डिजाइनमा गरेको हो, यो भन्छु।
भनेको रवि लामिछानेलाई गृह सचिव स्तरीय पत्र पनि दिइएको होइन।
अर्को हो केही त्यो काहीँ पत्र दिया भए पनि दबावमा दिया हो यो त होइन, अथवा निकितालाई गएर टेलिफोन गरेर उसैलाई गर्न लाएर ल्याएको हो।
ए
एक, यसलाई म खुलेआम यही भन्छु। एक। दोस्रो, यदि रवि लामिछानेले मैले लिएर लगाएको यो गम्भीर आरोप होइन उसले गरेकै होइन भने रासोपा पार्टीमा लागेको कार्यकर्ता एउटा पनि यो देशलाई चाहिँदैन।
किन?
किन गा रवि लामिछाने निकाल्न नखुचेला यिनीहरूले सेरे बस्या थियो, प्रचण्डे बस्या थियो, नकुमा रवि लामिछाने थियो, रासोपा किन गयो? त्यसकारण अब यो रासोपा भन्ने पार्टी नेपालको लागि आवश्यकता छैन। हुन त मैले भन्नै पर्दैन होइन,
भनेको यसमा रवि लामिछानेलाई निकाल्नका निम्ति जेनजीका पुस्ताहरू होइन, रासोपाले कार्यकर्ता खटाएको,
हो रासोपा कार्य जेनजीको त कुरै छैन। जेनजी भनेको त 2072 साल
पछि जन्मिएको।
असोज 23 गते होइन, 2082 साल असोज 23 गते दिउँसो 2:14 पछाडि यो देशमा जेनजी छैन।
ए ओके, जति सरकारलाई राजीनामा गराए पछाडि, केपी ओलीले राजीनामा गरेपछि
जेनजी घरभित्र प्याक भइसक्यो। जब त्यो रगत बगाउने मान्छे सिद्धिए नि, त्यस पछाडिको न ढिला भने 6 बजेपछि
त्यसपछि जेनजी पुस्ताले बाहिर सडकमा आन्दोलन गरिरहेको छैन।
जेनजी त ब्याक भइसक्यो त 12-1 बजेदेखि उसले ब्याक हट्नु भनिसक्यो।
दलका नेताहरू त्यसपछि त्यसलाई घुसपेट गराउन आए।
सुन्नुहोस् सुन्नु, अरू त जम्मै झिन्जीको समूह त हो नि त्यो।
त्यसो भए
अनि भोलिपल्ट जेनजी जान्छ त्यहाँ, जेनजी जान्छ फुर्ती गर्ने भन्ने ठुलो कुरा गर्ने। भोलिपल्टको आन्दोलन भनेको आम जनताको यिनीहरूले गरेको वितृष्णाको विस्फोट हो।
ए भनेको 23 गते जेनजी समूह थियो, 24 गते चाहिँ
24 गते जनविद्रोह हो, जसको आक्रोश बच्चाको रगतले उचालेको हो।
ए सबै नागरिक उठे।
अहिले त यो जेनजीले गरे, जेनजीले जित्या, जेनजीलाई देऊ भन्छन् नि। आफूले गरे कर्तुतहरू जेनजीलाई जिम्मा लगाइदिए पछाडि अपराधबाट मुक्त हुन पाइन्छ भने पछाडि ए फल पनि तिमीहरू नै खाओ
यति बेला त्यो आन्दोलनमा सहभागी भएर आन्दोलन हाँकिरहेका र आन्दोलनमा खास गरी अवाञ्छित गतिविधि गरिरहेका, सामग्री चोरिरहेका, टेलिभिजन उठाउँदै गरेका, मूर्ति उठाउँदै गरेका, पैसा लिएर हिँड्दै गरेका, घर जलाउँदै गरेका व्यक्तिहरूको फोटोहरू, भिडियोहरू जे जे छन् हामीलाई देऊ भनेर प्रहरीले सार्वजनिक आह्वान गरिरहेको छ।
भन्यो
यिनीहरूलाई पक्राउ गर्ला, फेरि जेल भर्ला भन्ने लाग्छ कि के लाग्छ यहाँलाई?
होइन। उनीहरू जान्छन्, भएको सामानहरू फिर्ता गर्छन्। अनि अब नियत वशबाट जघन्य प्रकारको गर्नेहरू केही समय अदालत पनि बस्छन्, धरौटीमा जानु नि पर्ने हुन्छ। अनि न्याय भएको कानुनी राज भएको देश हो, कानुनी प्रक्रियामा उनीहरू लफडामा फसे, कानुनी प्रोसेस गर्नुपर्ने हुन्छ, त्यो निस्किन्छन्।
यो त्यो सन्दर्भमा त यहाँले भन्नुभएको ठिक छ, तर प्रहरीलाई त्यसरी कुटी कुटी मारेकाहरूलाई चाहिँ के गर्ला?
अनि यसमा तपाईँले के हुन्छ भने नि, नियतले सुन्नु न, अनि सबै मान्छेलाई नियतले त्यहाँ मान्छे लुट्न गएको हुँदैन। मानवीय स्वभाव त्यो।
स्वभाव।
अब हामीले पटक पटक गऱ्यो धर्मगुरुहरूले लिएर आएर होइन, सप्ताह महायज्ञ यताउति लगाए पछाडि तपाईँहरू काम क्रोध लोभ मोहबाट टाढा हुनुहोस्, परब्रह्ममा चित्त लगाउनुहोस्। त्यो भए पछाडि त्यो वास्तविक शान्ति त्यहाँ छ। यसले तपाईँहरूलाई काहीँ कसैले आरोप आक्षेप लाउने ठाउँ हुँदैन। यो हो मुक्तिको मार्ग। मुक्ति भने कसैको पनि लफडा परेन नि त भन्न खोजिएको त्यो हो। भने पछाडि काम क्रोध लोभ मोह त्याग्नलाई सर्वाधिक गाह्रो हो। हामी प्राकृतिक रूपमा काम होइन, अनि त्यस पछाडि गएर प्राप्तिका निम्ति पेट र प्राप्तिका निम्ति क्रोध, प्राप्तिका निम्ति त हो नि होइन, आफ्नो भागमा लिनु पर्यो नि त। काम क्रोध लोभ होइन, शरीरको निम्ति लोभ अनि मोह। मोह भनेको आफ्नो मान्छे जो नजिक छ, आफ्नो सम्पत्ति जे भनेको छ त्यसको संरक्षणलाई मोह भनिन्छ होइन। अब यो जम्मै त्याग भनेर यी फटाहरूले कम्युनिस्ट व्यवस्था साम्यवाद ल्याउँछु भने उयो होइन होइन त्यो।
त्यो मन्दिरमा छौन्जेल हो त नि भन्ने लाग्ने हो, त्यहाँबाट बाहिर निस्किएपछि लोभ
तर यो कुरो गर्यो भने नि यो चराचर मरो,
काम क्रोध लोभ मोह ईर्ष्या डाहा भइहाल्छ मान्छेलाई।
भगवान्लाई त्यहाँ चित्त लगा तँलाई मुक्ति मिल्छ भन्छ।
भगवान्ले त्यति गरिनुहोस् भनेदेखि तैँले होइन तँलाई घोर नरकमा हालिदिन्छु भनेर थर्काउँछन्।
ल बोधराज सरले नजानेको केही छैन धर्मको, फेरि हामी अलि बढी आध्यात्मिक हुन सकौँला यही बिचमा। बोधराज सर, मैले यहाँलाई रोकेर भने अब सुशीला कार्कीलाई कस्तो मन्त्री परिषद बनाउने सल्लाह दिनुहुन्छ यहाँले?
मन्त्री परिषदमा सकेसम्म अनुहारहरू जनताले चिनेको पत्याउने होस्, होइन? भएन भने पनि अब उसको प्रस्तुति गर्दाखेरि जनतालाई यस्तो यस्तो खाले मान्छे यति राम्रो छ भनेर कम्तीमा छोरी दिने बेला अर्काले माग्न आएको बेला केटोको कुरा गर्छन् नि, होइन? यस्तो खाले केटो छ, सम्पत्ति यस्तो छ, पढाइ लेखाइ यस्तो छ, होइन? अनि त्यो गफ सुन्दैखेरि छोरी दिउँ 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 भन्ने हुन्छ नि त बाबु आमालाई, होइन?
ए
हो, त्यो किसिमको क्वालिफाइड मान्छे खोज्नुहोस् फलानु मान्छे भन्दा। अनि त्यो भइसके पछाडि सकेसम्म हिजोको नाम लागेका मान्छेहरू नराख्नुहोस् र अनुहारले फरक पर्दैन, नीति एउटा यस्तो निर्देश नीति बोकेर राख्नुहोस्, हामी यो काम यति समयभित्र यति सम्पन्न गर्छौँ भन्ने प्रष्ट नीति एउटा राखिदिएर अहिले रोजगारी यति दिन्छु पनि होइन, हामी अहिले भ्रष्टाचारका फाइलहरूलाई कन्टिन्यू प्रहरीलाई अगाडि बढाउन लगाउँछौँ। यसको बारेमा हामी हप्तै पछि यतिवटा फाइलहरूको अहिले ओपनली छन् र यति समयभित्र हामी सबै फाइलहरूलाई प्रहरीको बिचमा लिएर आउन सक्छौँ भनेर सर्वाधिक भ्रष्टहरूबाट सुरु गरिदिनु, किनभने तल्लो तहको त आफै सेटल गरिसकेका हुन्छ मुद्दा, हेर्नुहोस् है, मुद्दा सेटल गरिसकेका हुन्छ।
खास गरी नागरिकमा, जनतामा, यो देशमा व्यथिति छ, विसङ्गति छ, नागरिकमा असाध्यै बढी पीडा छ भनेर केही मान्छेहरू यस्ता छन् जसलाई हटाउनै हुँदैन त्यो भनेर भनिरहेका छन्।
अनि अर्को कुरो के छ भने सुन्नुहोस्, अनि तब यो क्वेसन यस्तो बिचमा
मैले रोकेर भने सर, कुलमान घिसिङलाई ल्याउनै पर्छ भनिरहेका छन्, अर्कोलाई जो अलिकति पपुलर छ ल्याउनै पर्छ भनिरहेका छन्, त्यो गर्नुपर्छ वा पर्दैन भन्नु त?
त्यो वाइयात पर्दैन, त्यो त्यस्तो गर्नु पर्दैन। यो हरेक व्यक्ति हरेक ठाउँमा एउटा एउटा व्यक्तिको एउटा एउटा छ। कुलमानलाई बत्ती बालेको नामबाट धेरैले मन पराउँछन्, होइन?
तसर्थ अहिले ऊर्जा मन्त्री बनाउनु पर्छ भनिरहेका छन्।
होइन, ऊर्जा मन्त्री बनाऊ। यसमा अर्को पनि तर्क राख्न सकिन्छ, हामीले कुलमानजीलाई लिएर आयौँ, होइन? 22 अरब रुपियाँ पैसाको घोटाला यिनीहरूले घरमा घुसकाँदा रहेछन्, थाहा भइहाल्यो। यी बिचौलियासँग मिलाएर छन्, नेकपा एमालेको खड्गा घरमा पैसा भेटिएन, दुर्गा प्रसाईले भनेको थियो, दीपक मल्होत्राहरूदेखि लिएर गएर विशाल ग्रुपदेखि लिएर गएर यिनीहरूका पैसा चलाउने मान्छे त्यहाँ छ भनेको थियो। उसको घरमा पैसा नभेट्नु, उसको गोदाम मुवा भयो, होइन?
ए भनेको उनको गोदाम त्यहाँ थिएन त्यसो भए।
होइन। अनि शेरबहादुरले हिल्टन किनेको कुरो प्रमाणित भयो, किनभने हिल्टन किनेको त्यहाँ क्यासिनो चलाउने, छोरालाई र बुहारीलाई क्यासिनो खेल्न जाने, होइन? हो कि होइन? खेल्न जाने, चस्मा लाएर क्यासिनो खेल्ने भयो, त्यो जम्मै पैसा हार्ने, अनि हिल्टनले जित्छ, हिल्टनको पैसा नि उसैको, गोदामको पैसा नि उसैको, राज्यलाई अलिकति ट्याक्स तिर्दिने हो, वैधानिक भयो, होइन?
वैधानिक भयो,
रङ लाउन त्यो पैसामा सेतो रङ दल्नलाई हिल्टन किने रहेछ सेयरले, होइन? प्रश्न देखियो नि त, होइन?
आगोले ध्वस्त पो भयो।
छोरा बुहारीलाई जुवा खेल्न पठाइदिने, जति हारे नि हार।
खेर हिल्टनले यसमा रणवीरको सेयर छैन भनेर स्पष्टीकरणसहित धेरै पहिला पत्र लेखिसकेको भएर हिल्टन होटल व्यवस्थापनले धेरै पहिला जति बेला त्यो हिल्टन होटल जयवीरले किने भन्ने चर्चा थियो, उसले छैन सेयर भन्यो।
कसले? यहाँ सुन्नुहोस्, नभए पनि सुन्नु सुन्नु, यहाँ सुन्नु सुन्नु, तपाईँले त्यहाँ छैन भने चाहिँ गरेर मैले पटक पटक ट्रकमा पैसा छ यिनीहरूसँग, यी नेताहरूसँग गर्ने पैसा होइन, ट्रकले लोड गर्नुपर्छ भने हो,
त्यही चर्चाका बिचमा त्यसले एउटा दुःखद घटना भोग्नुभयो पक्कै तपाईँले धेरै अन्तर्वार्ताहरूमा यो कुरा भन्नुभएको छ।
देखिया हो? अहिले देखियो ट्रकमा अटाउने रहेछ, सिमेन्टका एलपी ट्रकहरू कतिवटा चाहिने रहेछ सेरा अन्डरग्राउन्ड भर्नलाई, देख्नुभयो नि तपाईँले कोठाहरू, पर्चन्या छता लिएर जानलाई कति बेर लाग्दो रहेछ, देख्नुभयो नि तपाईँले खरानी। भनेपछि यी पैसाहरू बोरामा हालेर पनि 25 ट्रक पैसा, 25 ट्रक पैसा चाहिँ यिनीहरू फटाहरूसँग छ क्या।
ल तपाईँले भनेको त्यो कुरा पनि यहाँले भनिरहनु भएकै विषय हो।
अनि सुन्नुहोस्, अब सुन्नुहोस्, अब भइहाल्यो ल, साहिल अग्रवाल, दीपक भट्ट, जयवीरले किनेको छैन भने हिल्टन होटल दीपक भट्टको हो, साहिल अग्रवालको हो, दुवै पात्र सामाजिक छवि अवैधानिक कमाइ नखाने हुन्।
त्यो म आफूले व्यक्तिगत रूपमा यहाँसँग एक सञ्चारकर्मीको रूपमा दाबी गर्न सक्दिनँ।
नसक्ने भए तपाईँले त्यो विश्वनाथ पासको नियुक्ति गर्दा दिन 100 करोडको डिल गरेका दिन आवश्यक परे मोदीलाई सुद्धा भन्नु पऱ्यो नि भनौँला, म भनेको दीपक भट्टको फोटो सामाजिक सञ्जालमा मैले भेटेर आएको हो
त्यो कानुन अब यति बेला नागरिकले आशा गरेको सरकार बनेको छ, भ्रष्टाचारी खोल्ने सरकार बनेको छ। नरिसाउनु न बोधराजजी, झनक्क रिसाउँदा तपाईँ बडा रातो देखिनुहुन्छ।
होइन। अनि अर्को कुरो अब सुन्नुहोस्, अब एक मिनट,
अर्को एउटा विषय छ, अर्को एउटा या रोकेर मैले यहाँलाई भने अर्को एउटा विषय छ। यति बेला यो नागरिकलाई जगाउने काम वास्तवमा सबैभन्दा सुरुमा पछिल्लो समय दुर्गा प्रसाईले गरेका हुन्। यिनलाई उपप्रधानसहित गृहमन्त्री बनाउनुपर्छ, प्रधानमन्त्री नै दिने चर्चा त त्यो नेपाली सेनाको जङ्गी अड्डामा भएको थियो भने गृहमन्त्री बनाउँदाखेरि यिनलाई लोभ गर्नुहुन्न भन्ने चर्चा उठेको छ। यसमा यहाँ सहमत हुनुहुन्छ?
एउटा कुरो राजा सहितको अहिले यो व्यवस्था फालिदिएर राष्ट्रपति सहित फालेर राजा लिएर आएको भएदेखि प्रधानमन्त्रीको पहिलो हकदार भनेको दुर्गा प्रसाई हो। कसलाई मन पर्ला, उनको शैली मन पर्ला नपर्ला, मेरो भेटघाट छ तेरो नजिकको मान्छे भनेर भन्ला, मलाई थाहा छैन, त्योसँग मतलब राख्दिनँ मैले। राजालाई खोपाबाट झिक्ने त दुर्गा हो नि,
राजाको त्यत्रो त्यो चर्चा बाहिर ल्याउने पनि
हो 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 कि होइन? उनको शैली जेसुकै होला। यो भ्रष्टाचारको फाइल हामीले बोल्दै हिँडेको थियो नि, 5 वर्ष बोलेको थियो नि, दुर्गाले नबोलन्जेलसम्म हाइलाइट भयो।
भएन।
ट्रकमा पैसा छ भनेर दुर्गा प्रसाईभन्दा अगाडि नै दुर्गा प्रसाईको आन्दोलनभन्दा ब्यानर बोकेर 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, माइतीघर मण्डलामा 378 दिन धरना बसेका मान्छे हो म, हो 378 दिन।
तपाईँले बोलिरहनु भएको थियो भनेर माइतीघर मण्डलामा यहाँले हो हो
यो कहिले दुर्गा प्रसाई त नेकपा एमालेको वा चितवन अधिवेशनतिर चल्ने बेलामा हो, हो कि होइन भन्नुहोस् न।
पक्कै हो।
फागुन 20 गते 1 गते उताबाट राजालाई लिएर आउने गरी दुर्गा प्रसाई एकाएक प्रचारमा आइसकेपछि होइन, त्यस पछाडि गएर फागुन 20 गते चैत 20 गते काठमाडौँ आइपुग्दाखेरि चैत 20 गते त म आन्दोलनमा उहाँ बसेका थिएँ। त्यस पछाडि माइतीघर मण्डलाको भोलिपल्टको आन्दोलनमा दुर्गा प्रसाईले मलाई तपाईँ बोल्नुहोस् बोधराज सर, म त युट्युबमा त बोल्थेँ भनेर भन्दाखेरि दुर्गाजी म 500 र 1000को नोट बजारबाट विस्थापित गरियो, सिङ्गल खाता बनाइसो भनेर एकल आन्दोलन गरेर बसेको छु यहाँ, दोस्रो लक्ष्मण खड्का बनेर, मेरो एजेन्डा तपाईँ बोक्ने भयो भनेदेखि म तपाईँको गाडीमा चढेर भाषण गर्यो भने उनले त्यसो भन्ने बित्तिकै उनले भाषण गर्नलाई माथि गएथे, हाम्रो पार्टीको एजेन्डा 500 र 1000को नोट फालिन्छ भन्ने। अब मैले नचढिसकेको पाएँ,
त्यसो भए चढ्नु यहाँ पनि।
चढी चढी हो।
अहिले यत्रो आन्दोलन भयो, राजसंस्थाको मुद्दा यही बेला उठाइदिनु पर्थ्यो, राजसंस्था यही बेला फर्काउनु पर्थ्यो पनि भनिरहेका छन्।
अब म भन्छु तपाईँलाई, म दुइटा अर्को कुरा नि गर्छु, म तपाईँ पढ्नु, तपाईँलाई रोक्छु, म यसमा दिन्छु।
कृपया।
त्यसको लागि दुर्गा प्रसाई र अहिले सुशीला होइन श्रीमानलाई प्रधानमन्त्री बनाइएको छ। आम जनतालाई चित्त बुझ्दैन। एउटा तितो सत्य भनौँ म,
कृपया प्लिज।
यो सङ्क्रमण कालमा दया माया जुन छ नि, दया माया अध्ययन पढे लेखेको सहनशील यो व्यक्ति खोजेर प्रधानमन्त्री चलाएर देश बनाउँछु भन्नु र यी कम्युनिस्टले समाजवाद ल्याउँछु भन्नु हो भन्नु, काङ्ग्रेसले जनतालाई सुख दिन्छु भन्नु, यी सबै यी वाहियात गफ हुन्। यतिखेरको प्रधानमन्त्रीमा जिम्मा दिनलाई उपयुक्त पात्र भने यो देशमा सोझो मान्छेलाई दिनु हुँदैन, बौलालाई प्रधानमन्त्री बनाउनु पर्थ्यो।
त्यसो भए नाम पनि भनिदिनुहोस्।
यतिखेर गरिबलाई माया गर्ने बौला दुर्गा प्रसाई हो, ऊदेखि बेगर अरूलाई गाह्रो हुन्छ। त्यसकारण यो मैले मात्रै भने होइन, दुर्गा प्रसाईको पागलपन थिएन भने, जाग्छ लुड्याउँछ खाता रोक्छ भन्ने कुरो थिएन भने, दुर्गा प्रसाईको बैङ्कमा किस्ता नतिर्नलाई पैसा छैन, अर्को बैङ्कसँग ऋण लिएर आएर मान्छे जुटाएर भात किनेर खुवाउँछ भने त्योभन्दा पागल र बौला मान्छे को भेट्नुहुन्छ राज्यमा? छ कोही?
गरिबका मुद्दा उठाउँदा पागलै भन्नु सही।
हो? अनि गरिबको ऋण तिर्दिनुपर्छ, गरिबले दुःख पाएको दिँदाखेरि ओर्नी ओछ्याउनी किन्छु भन्ने हो, बैङ्कको किस्ता नहालेर गरिबका घर सिरो डहना किनिदिने त्यस्तो पागल अरू को छ?
तसर्थ यो सङ्क्रमणकालीन अवस्थाको प्रधानमन्त्रीका रूपमा
यो सङ्क्रमणकाल अर्को यी फटाहरूलाई नडराइकन मारवाडीहरूसँग बस्दाखेरि चोरलाई चोर भन्नुपर्छ, चोरे होइन यी जम्मैले चोर्न मात्रै सिकाए दाइ यहाँ भनेर अगाडि बसेर फिलिङ गरेर कम्बोडियामा ओलीको पैसा कहिले गएको हो? सरकारले छेक्दा छेक्दै छेक्दा छेक्दै नभन्न भन्दा भन्दै नरोकिकन नरोकिकन भन्ने मान्छे को? यिनलाई मैले ठाउँ पाएँ भने जनताको ऋण तिर्छु, यिनको लिएर गएर झापाको टावरा लिएर ठाडो ठाडो पारेर झुन्ड्याउनु सकेन भने मान्छे नबन भनेर बौलाउने को?
दुर्गा प्रसाई।
अहिले यी नेताहरूलाई तपाईँले हाम्रो कारवाही नै गर्नुपर्छ भनेर यिनलाई छोड्न हुँदैन भन्ने जस्ता मान्छेले खोज्ने कसलाई छोड्न नहुने भनेर मुक्याउनुपर्छ भने पछाडि त मुठी बटार्ने मान्छे पो खोज्नुपर्छ त, पर्छ कि पर्दैन?
यो सङ्क्रमणकालीन अवस्थामा दुर्गा प्रसाई जस्तो हिम्मतिलो मान्छे चाहिन्थ्यो त्यसो भए।
हो, यो सङ्क्रमणकालीन यो भन्नुहोस् है, यो मैले आवेगपूर्ण तरिकाले नै भने हो र एक हिसाबले तार्किक रूपमा त्यो पनि जरुरत हो। किनभने हिजो जङ्गबहादुर त्यसले मान्छे मर्छ भनेर दया माया गरेको थियो भनेदेखि 104 वर्ष राणाहरूले यो देशमा शासन गर्न पाउँदैन थिए। पृथ्वीनारायण शाहले जनता मर्छ मर्छ आन्दोलन गरेर मलाई भोग पुगिहाल्यो, नुवाकोट ल्याइहालेँ, यतैबाट गोर्खाबाट नजिकै पर्छ, उताबाट गएर मैले लमजुङ लिएर आइहालेँ, तनहुँ सनहुँ भइहाल्यो, यता मकवानपुर हान्दाखेरि चितवनको बहर पनि पाइहालेँ, भयो मलाई यति भए पुग्छ भनेर काठमाडौँतिर नआएको भए नेपाल एकीकरण हुन्थ्यो, सिङ्गो नेपाल हुन्थ्यो।
आजको नेपाल कहाँ हुन्थ्यो?
कसरी गयो होला तपाईँ एकचोटि सुन्नुहोस्। मोटर बाटो त अस्ति बिहानसम्म महेन्द्रको पालासम्म थिएन, अहिले बहुदल आउँदाखेरि त धनगढी जानलाई भारत हुँदै जानु पर्थ्यो, हो होइन?
त्यो बेलामा।
अहिले हामीले यत्रो साधनहरू हुँदा हेलिकप्टर जान भ्याउँदाखेरि त लिपुलेक गयो, लिम्पिरा धुरा खाए भने लिपुलेक लिम्पिया धुराबाट काँगडा पुग्न कति टाढा थियो होला, त्यहाँ गएर लड्ने पृथ्वीनारायण शाहको सन्तान। यी कोशी कसरी तर्दै गयो होला गण्डकीहरू, यी कोशीहरू कसरी पार गरेर गयो होलान्, कहाँ पुगेको छ? टिस्टासम्म बन्दोबस्तीका सामानसहित सैनिक बोकेर, आधुनिक हतियार छैन, कसरी कति कष्टले जोड्या होला यो देश। त्यो दिन काँडाले कति कोरो होला, अर्काले मारे के होला होइन? यदि पृथ्वीनारायण शाह बौलाका थिएनन् भनेदेखि यो सिङ्गो नेपाल तपाईँको र मेरो हुन्थ्यो
पक्कै सम्भव थिएन त्यो।
होइन? भने यस्तो खाले बेलामा युद्धको बेलामा जोसिलो मान्छेलाई दिने हो,
त्यो जोसिलो मान्छे,
अनि खाना बनाएर खानु छ भने स्वादिलो मान्छेलाई दिने हो, पकाउनु जान्नेलाई, अनि मिठो खाना पाइन्छ हो।
त्यसो भए त्यो जोसिलो मान्छे चाहिँ दुर्गा प्रसाई हो।
अनि त्यस पछाडि गएर आरामले बस्ने बेलामा हो, मजाले बस्ने बेलामा अनि ज्ञानी मान्छे राखेर कुरा सुन्ने हो क्या। समय त हेरेर चल्नु पर्ला नि। प्रहरीमा सैनिकहरूलाई पनि त तालिम ठोक भने पछाडि हिर्काउनेलाई दिनु पर्यो नि त हो, पुलिस नियुक्ति त ठोक भने पछाडि हुँदैन, यहाँ त मेरै केटाकेटी आइजन भनेर डराउने मान्छेलाई दियो भने भिड नियन्त्रण हुन्छ। आवश्यकता अनुसार चल्नुपर्छ।
बडा गजबको तर्क गर्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त।